भारतवर्ष भनौँ न, हामी नेपाल भारतमा यो जुन अघि हजुरले यो वैदिक मन्त्रको कति ठुलो शक्तिको कुरा त गर्नुभयो होइन, तर हाम्रो भूमिमा त सबैतिर मठ मन्दिर छन्, राम नाम कृष्ण नाम जुनै पनि भगवानका नामहरू त यति गुन्जायमान छन्, घर घरमा राम नामको घन्टी पनि बजाइन्छ। तर यही भारत नेपालमा पनि फेरि यही प्रेतात्माहरूको चाहिँ धेरै भड्किरहेका छन्।
यहाँ किन छ? एकदम ठिक छ, यो पनि अति राम्रो प्रश्न। भड्किएको आत्माहरूलाई वशीकरण गर्ने विधि तन्त्र विधिहरूमा बताइएको सुनिन्छ हामीले पनि, र केही पुस्तकहरूमा भेटिन्छ पनि।
हजुर,
अब त्यो लाग्ने र नलाग्नेको कुरा आफ्नो आफ्नो हो, किनकि जसले यो कुरा बुझ्दैन जीवन चाहिँ क्षणभङ्गुर हो, भोलि आफू पनि जानुपर्छ, भोलि आफूले पनि शरीर छोड्नुपर्छ।
जानुपर्छ हो, छोड्नुपर्छ हो।
त्यस कारणले त्यो असली धाम परमात्माको धाम पाउने संजोग पर्यो। त्यो प्रेतले प्राय घाटमा नुहाउन आउने अरू सामान्य नर्मल अपवित्रहरूलाई चाहिँ आक्रमण गरिरहेको रहेछ। अनि त्यस्तै गरी अब बिहानै नुहाउन आएको एउटा महात्मालाई पनि देखेर पछाडिबाट गएर आक्रमण गर्न लागेको थियो। आक्रमण भनेको अब प्रवेश गर्ने दुःख, ऊ भेटे पनि भगवान आउने मान्छे, ऊ भेटे नि भगवान आउने मान्छे, उसमा नि भगवान आउनुभयो अरे, उसमा नि भगवान आउनुहुन्छ अरे
अनि सृष्टि चाहिँ किन यस्तो भइरहेको छ त, सबैतिर भगवान आउने भयो त?
भन्दाखेरि
अब कोहीलाई चाहिँ गुरु पनि भेटेको छैन, कहाँ जाने? अब धेरै जसो युवतीहरूको समस्या छ, अब शरीर रूपमा जान पनि डर लाग्ने हुन्छ एक किसिमको भनेपछि उहाँहरूले घरै बसेर केही साधना त्यस्तो उपाय छ त गुरुदेव?
भन्न भन्ने ममा फलानु देवताको शक्ति आउँछ, फलानु देवता आएर बोल्नुहुन्छ भन्ने, तर आचरण र खानपिन चाहिँ नसुध्रेको देख्दा ती मान्छेहरूलाई मैले नि विचार गर्दा यहाँ दैवी शक्ति चढेको चाहिँ होइन, देवी देवताको शक्ति प्रवेश भएको होइन, यी अरू नै चिजले उसलाई नै घुमाएको हो।
होइन, एकदम।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
यो ईश्वरीय सृष्टिमा जब अघि हजुरले एउटा कुरा गर्नुभयो नि, त्यो शरीर आत्महत्या गरेको शरीर छोडेकोले चाहिँ मलाई ऊ मन पर्थ्यो, म उसको शरीरमा प्रवेश गरेँ भन्नु, यो यति सजिलो छ त गुरुदेव? किनभने त्यो एउटा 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 निर्बल भनौँ न, एउटा केही नै नगरेको त्यो सामान्य मान्छेकोमा त्यस्तो प्रेत गएर पस्नु भनेको त यो एकदम।
अब यस्तो हुन्छ, एकदम प्रश्न राम्रो उठाउनु भयो हजुरले।
हजुर,
जो कोहीमा पनि सक्छ भन्दा कोही कसैसँग सरोकारै नभए पनि, जस्तो अघि हामीले भन्यौँ नि भड्किएको आत्मा त समाजमा कति हुन्छ हुन्छ, हरेक ठाउँमा हुन्छ, तिनले ठाउँ खोजिरहेको हुन्छ, तर सबैमा प्रवेश गर्न उनलाई अनुमति छैन, उनको सामर्थ्यले पुग्दैन।
ए सबैतिर छन्, पुग्दैन,
जस्तो शुद्धमा रहने पवित्रमा रहनेलाई उनले छुन सक्दैनन् भने जसले जस्तै अब टोयलेट बाथरुम गएर राम्रोसँग पवित्रताका नियमले पखाल्ने धुने गरेको हुँदैन, त्यो समयमा उनले प्रवेश गर्न पाउँछन्, प्रवेश गर्छन् त्यो समयमा।
सक्दैन। ए ए त्यो समयमा चाहिँ ए
जस्तो अब दोबाटो चौबाटोमा मानिसहरूले कहीँ कुनै ठाउँमा अब लुकीछिपी पिसाब गर्छन् ओर्छन्, मलमूत्र त्याग गर्छन्, धुँदैनन्, पखाल्दैनन्, कुल्ला गर्दैनन्, अपवित्र अवस्थामा चाहिँ उनले संजोग पर्दा प्रवेश गर्छन्, जसमा नि प्रवेश गर्न सक्छन्,
भनेपछि कसैले कसैको नराम्रो हानि गर्ने, जुन लुट गर्ने, बलात्कार गर्ने, ती मान्छेकोमा चाहिँ प्रवेश गर्दैनन्?
गर्छन्,
त्यो तिनीहरूकोमा पनि गर्छन्,
तिनीहरूको पनि गर्छन्, किनभने अपवित्रवालामा प्रवेश गर्छन्।
गर्छन्। ए
त्यसमाले सबै प्रेत आत्माहरूले दुःख दिइहाल्ने पनि हुन्न। अनि के हुन्छ भन्दा अब जस्तै ऊ चाहिँ फेरि कुनै दिन त नुहाइधुवाइ गर्छ नि, नुहाइधुवाइ गर्छ, मन्दिर जान्छ आफ्नो जपतप गर्न, पूजाआजामा, त्यो बेला उनीहरू हट्छन्, त्यो बेला बस्न सक्दैनन्।
जब सक्दैन, ए सक्दैन,
अनि कोही चाहिँ कस्तो हुन्छ भन्दा साह्रै चाहिँ एक दुईचोटि गर्दा गर्दा त्यसकोमा आइरहने बानी पऱ्यो भने नि आइरहन्छ, नत्र भने पूजाआजा घन्टी बजेको सुनेपछि भागिहाल्छन् नि।
ए भाग्छन् है।
नर्मल आत्मा भने नि अघि कोही यहाँको यहीँ संसारमा नि कोही साह्रै चाहिँ जेङ्गो बनेको डन भन्छौँ के भन्छ भाषामा, त्यस्ता खाले अटेरी खाले छन् भने त्यो प्रेत बनेपछि नि अरूको शरीरमा अटेरी गरेरै बसिरहन खोज्ने हुन्छ।
अँ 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 हजुर हजुर, बस्छन्। ए
सामान्य नर्मल थियो, संजोगले भेट भयो, अपवित्र शरीर भेटायो, प्रवेश गर्यो, उनले पनि त्यहाँबाट केही खाउँ पाउँ भन्ने हुन्छ र प्रवेश गर्छ। अब होइन फेरि उसले पूजाआजा भगवान्को आध्यात्मिक शक्तिपीठ जोडियो भने त्यो सट्टै छोडेर जान्छ, त्यहाँ आउँदैन।
ए
दुःख दिरौँ भन्ने उद्देश्य नभएको आत्माले दुःख दिन्न। कोही जिद्दी खालको छ भने त्यहीँ जान्छु त्यहीँ जान्छु भन्छ, दुःख दिन्छ।
ए
त्यसलाई अनि विशेष धामी झाँक्री लगाउने अथवा वैदिक मन्त्र अनुष्ठान आदिद्वारा हटाउने कारण नै त्यही हो। त्यो
भनेपछि यो तन्त्र मन्त्रबाट चाहिँ त्यो गर्न सकिन्छ?
सकिन्छ। अब हामी त त्यो विधाको होइनौँ, त्यस्तो विधाको होइनौँ, तर शास्त्रमा तमाम प्रमाण छ नि।
होइन? हजुर हो,
हरेक रामायणमा कस्तो राम्रो कथा छ, एउटा महात्म्यमै आउँछ, वाल्मीकि रामायण प्रमाणिक ग्रन्थको महात्म्यमै आउँछ।
हजुर।
एकजना ऋषि चाहिँ सधैँ गङ्गा स्नान गर्न जानुहुन्थ्यो, अनि एक दिन चाहिँ संजोगले त्यो घाटमा प्रेत आत्माको संजोग पर्यो। त्यो प्रेतले प्राय घाटमा नुहाउन आउने अरू सामान्य नर्मल अपवित्रहरूलाई चाहिँ आक्रमण गरिरहेको रहेछ।
अनि त्यस्तै गरी अब बिहानै नुहाउन आएको एउटा महात्मालाई पनि देखेर पछाडिबाट गएर आक्रमण गर्न लागेको थियो। आक्रमण भनेको अब प्रवेश गर्ने, दुःख दिने जिउ आदि हो। त्यस्तो सिधै मान्छेले पिटे जस्तो पिटिहाल्दैनन् होइन, यो सुन्ने फेरि दर्शकहरूलाई पनि।
मानसिक ऊ होइन भित्रको।
उसले चाहिँ एउटा कहीँ गएर यसो नसाहरू दुःख दिने, कहीँ अब ज्वरो आउने, बान्ता हुने यस्तो खालको हो कि एकैचोटि उही मान्छेले चाहिँ गोली हाने जस्तो घाँटी अठ्याए जस्तो त गर्दैन।
ए अँ ए
त्यस्तो सुनेर चाहिँ नडराउनु, दुःख चाहिँ हुन्छ।
तर त्यो दुःख त फेरि धेरै दुःख हुन्छ नि, त्यसले धेरै पीडा हुन्छ नि त होइन गुरुदेव?
हजुर हजुर हो। अनि त्यसरी चाहिँ अब त्यही भने जस्तै महात्मालाई पनि उसले आक्रमण गर्न खोज्दै थियो, तर महात्माको स्वभाव थियो सधैँ राम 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 भन्दै घाटमा जाने, राम राम भन्दै मनमा नै भगवान्लाई सम्झेर आउने। अनि उसले जब त्यहाँ छुन छुन लाग्यो अरे, उसको भित्र त राम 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 चलिरहेको थियो अरे। अनि उसले त ओहो यहाँ त राम राम चलिरहेछ भनेर छुनै सकेन र अनि उल्टो पछि चाहिँ शरणमा पर्यो।
ए
अनि भन्यो अरे, अनि महात्माले सोध्नुभयो को हो तिमी भनेर, अब हावा तत्त्वको हावा सङ्केत भयो नि त, भन्दा म फलानु यस्तो प्रेत हुँ यो घाटमा बस्ने, अब धेरैलाई त मैले यहाँ आक्रमण गर्न सकेका थिएँ, हजुरलाई सकिनँ, किनकि हजुरको भित्र चाहिँ राम नाम चलेको रहेछ, अब बरु मेरो नि उद्धार गरिदिनु भनेर उल्टो ऊ चाहिँ त्यो महात्माको शरणमा पर्यो।
सकेन। ए गर्नुहोस्। ए
अनि महात्माले भन्नुभयो ल तिमीले चाहिँ यसरी जहाँ रामायण हुन्छ त्यहाँ गएर आनन्दले एउटा केही कुनै रुखमा हाँगामा पातमा बसेर सुन्नु, तिम्रो उद्धार हुन्छ भनिदिनु भयो। अनि त्यसले त्यो सुन्यो, रामायण सुनेर उद्धार भयो भन्ने आउँछ, जस्तो धुन्धुकारीको भागवत सुन्यो भनेर आउँछ।
अघि हजुरले भन्नु जसरी गुरुदेव अब जुन यही हाम्रै भारतवर्ष भनौँ न, हामी नेपाल भारतमा यो जुन अघि हजुरले यो वैदिक मन्त्रको कति ठुलो शक्तिको कुरा त गर्नुभयो होइन, तर हाम्रो भूमिमा त सबैतिर मठ मन्दिर छन्, राम नाम कृष्ण नाम जुनै पनि भगवानका नामहरू त यति गुन्जायमान छन्, घर घरमा राम नामको घन्टी पनि बजाइन्छ। तर यही भारत नेपालमा पनि फेरि यही प्रेतात्माहरूको चाहिँ धेरै भड्किरहेका छन्।
यहाँ किन छ? एकदम ठिक छ, यो पनि अति राम्रो प्रश्न। शास्त्रमा के नियम बताइयो भने अन्य क्षेत्रे कृतं पापं पुण्यक्षेत्रे विनश्यति, पुण्यक्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति भनेको अर्थ के हो भने यहाँ विशेष स्थानहरू छ, तीर्थहरूको महिमा छुट्टै, अरू सामान्य स्थानभन्दा तीर्थको स्थान त विशेष छ नि। जस्तै हाम्रो घरमा नि अब बाथरुमको संज्ञा र बाथरुमको छुट्टै संज्ञा भयो, त्यहाँको बुझाइ हाम्रो छुट्टै भयो भने पूजा कोठाको महत्त्व छुट्टै हो। टोयलेटको पनि चाहिँ घरमा अवस्था छ, पूजा कोठा पनि त्यही घरमा छ, तर टोयलेटमा गयो भने दूषित आत्माले हामीलाई आक्रमण गर्न सक्छ, पूजा कोठामा बसिरहनेलाई आक्रमण गर्न सक्दैन भने जस्तै भनेको यहाँ पनि भारतवर्ष हो, पवित्र सबै कुरा छँदा छँदै नि अपवित्र स्थान पनि छ, पवित्र स्थान नि छ नि त, होइन?
छ छ सक्छ, सक्दैन। ए अँ एउटै सिक्कामा दुईटा पाटो।
दुईटै पाटो छ।
हजुर
हो, त्यसैले हाम्रै हरेक जीवनको पाटोमा नै राम्रो नराम्रो बुद्धि पनि सद्विचार असद्विचार छ नि त।
विचार छन् छ।
असद्विचार भएको बेला असत वस्तुले चाहिँ हात मिलाउँछ होइन, सद्विचार भएको बेला सज्जनले हात मिलाउँछन्।
ए हजुर
मान्छे त यही हो। भर्खरै म अब टाइट सुट लगाएर हिँडेँ भने मलाई सर भनेर लाल सलाम गर्लान् होइन, म यो भेषमा हिँडेँ भने ए महात्मा नमस्कार भन्लान्, गुरु भन्लान्, फरक छ।
अफिसर भन्छ। हजुर हो गुरुदेव भन्छन्। हजुर सही।
त्यसो हुनाले हाम्रो हरेक ठाउँमा फरक त छँदैछ, यो कुरा सबै ठाउँमा छ। त्यस्तै यहाँ पनि सज्जन पनि छन्, दुर्जन नि छन् भने अब वैदिक मन्त्र छ, तर वैदिक मन्त्र वास्तै नगर्ने नि छन् नि त, वैदिक वेदकै निन्दा गर्ने नि छन्, वेदलाई लत्याउने नि छन् होइन, भगवान् नमान्ने नि छन्, अपराध गर्ने नि छन्।
छन् छन् एकदम छन्। छन्।
हो, त्यसो हुनाले तिनलाई यसले काम गर्दैन होइन।
ए अँ
भोक लाग्यो भनेमा अनि भोक लागेको छ भने भोजनको अस्तित्व हुन्छ उसलाई, भोक लागेको छैन भने त भोजन प्रशस्त छ, के अस्तित्व भएर त्यसलाई त्यो भोजन।
हुन्छ
अनि मतलब मिठो नलागेकोलाई, स्वाद बिग्रेकोलाई पनि जति मिठो भोजन दिए पनि त्यसको अर्थ हुँदैन।
हुँदैन,
त्यस्तै गरी हाम्रो देशै यो क्षेत्र त हो, पुण्यभूमि त हो, तर के त भन्दा पुण्य क्षेत्रमा बसेर पनि जसले अपराध गर्छ त्यो पाप कहीँ गएर नाश हुन्न।
नाश हुँदैन।
अहिलेको श्लोकको अर्थ अन्य क्षेत्रे कृतम पापम, अरू क्षेत्रमा गरेको पाप पुण्य क्षेत्रमा विनाश हुन्छ स्वत नै। पुण्य क्षेत्रमा पुग्यो भने पनि अन्यत्र गरेको पाप त नाश हुन्छ, तर पुण्य क्षेत्रे कृतम पापम भनेको पुण्य क्षेत्रमा नै गरेको कुनै पाप छ भने चाहिँ त्यो चाहिँ कहीँ नाश नहुने गरी झन् बलियोसँग बस्छ, वज्रलेपो भविष्यति, यस्तोसँग टाँसेर बस्छ।
नाश हुन्छ,
त्यस हुनाले हामी पुण्य क्षेत्रमा छौँ, वैदिक शास्त्रको प्रभाव भएको ठाउँमा त छौँ, तर यहाँ वैदिक शास्त्रलाई नै वास्ता गर्दैनौँ, निन्दा गर्छौँ, मठ मन्दिर सन्तको, ज्ञानीको, महानजनको, मान्यजनको।
गर्दैन
त्यो पाप चाहिँ कहाँ छ त भन्दा त्यो पाप झन् बलियो भएर बसेको छ।
बल्यो।
अनि त्यस्तै पाप गर्नेलाई चाहिँ यो पापको प्रभाव भएकोलाई त्यो भड्किएका आत्माको हात मिलाउने मित्रता बन्न पुगेका हो।
जसरी अब गुरुदेव, अब थाहा नभएको मान्छेलाई त थाहा भएन, जसरी थाहा भएकै आध्यात्मिक क्षेत्र यही धार्मिक क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि यी चिजहरूलाई बढी चलाएर यी चिजहरूलाई चाहिँ जसरी काला जादु कसैकोमा प्रवेश गरिदिने, कसैसँग धन सम्पत्ति लिने, एक किसिमको यो किसिमको स्वार्थले गर्दाखेरि पनि यो ऊर्जाको यो नकारात्मक प्रभावहरू धेर परिरहेको भन्ने पनि जनगुनासो छ नि गुरुदेव।
यो पनि मान्छेले केही हदमा त हुन्छ। अब त्यो चाहिँ जबसम्म हामी आफूभित्र बलियो हुँदैनौँ तबसम्म त्यो कुराहरूले जित्ने हो होइन।
सो
आफू बलियो छौँ भने चाहिँ त्यो कुराले प्रभाव पार्दैन।
पार्दैन।
त्यस हुनाले यस्ता कैयौँ उदाहरण अघि भर्खर बताइहाल्यो नि, राम नाम जप्ने ज्ञानीलाई प्रेतले छुन सकेन।
हजुर भन्नुभयो, हजुर सक्दैन।
त्यस हुनाले भड्किएको आत्माहरूलाई वशीकरण गर्ने विधि तन्त्र विधिहरूमा बताइएको सुनिन्छ हामीले पनि, र केही पुस्तकहरूमा भेटिन्छ पनि।
हजुर
अब त्यो लाग्ने र नलाग्नेको कुरा आफ्नो आफ्नो हो, किनकि जसले यो कुरा बुझ्दैन जीवन चाहिँ क्षणभङ्गुर हो, भोलि आफू पनि जानुपर्छ, भोलि आफूले पनि शरीर छोड्नुपर्छ।
जानुपर्छ हो, छोड्नुपर्छ हो,
त्यस हुनाले त्यो असली धाम परमात्माको धाम पाउने बाटो यो होइन, यो त यही संसारमा भुलिने भुल्याउने बाटो हो भनेर नबुझ्नेहरू त्यता लाग्छन्।
हो मात्रै हो, छन्
तर जसलाई अब भगवान कृपा एउटा मिल्यो, हामीलाई त केही न केही भगवानको आचार्यहरूको कृपा भयो, त्यो नश्वर कुरा एकछिनको चमक धमक र अरूलाई ठगठाग गर्नको लागि गरिएको विद्याले आफै नाश भइन्छ भविष्यमा भन्ने बुझिएको हुनाले त्यो थाहा भए पनि त्यतापट्टि लागिँदैन, त्यसलाई प्रयोग गर्ने कुरामा त्यो विद्यालाई बढाउने चढाउने जान्ने पट्टि लागिँदैन।
नाश
लाग्यो भने फसिहाल्छ आफै होइन कुनै पनि कुरा। त्यस हुनाले पहिल्यै बुझेर तर्किनुपर्छ। त त्यो नबुझेर अब हो क्षणिक स्वार्थ कसै कसैको हुन्छ जीवनमा। मैले त्यस्तो पनि एक दुईवटाको मान्छेहरूको बुझेँ कस्तो अवस्थामा आएर चाहिँ यो विद्यामा मान्छे प्रवेश गर्दा रहेछन् भन्दा कोही कोही बाध्यताले पनि, जस्तो अब त्यसको खाने पिउने आधार छैन कोही कोही, अनि त्यसले अब कमाइ धमाइ गर्न सक्ने अरू सामर्थ्य त्यससँग छैन, अरू पढाइ लेखाइ पनि छैन, अरू केही पनि छैन भने अब के अपनायो त कोही कोहीले बाध्यतामा आएर बरु एउटा तन्त्र विद्या जान्यो भने अलि जान्ने मानिसले प्रयोग गरेर बताएको कुरा हाम्रै नजिकको व्यक्तिले अब एउटा चाहिँ छोरी मान्छे माता बनेर बस्नु भएको रहेछ, फेरि यसको अन्यथा अर्थ अरू सज्जनमा नपरोस्, माता मलाई चाहिँ भगवती आउने देवी आउने भन्ने किसिमले चाहिँ अरूको उपचार गर्नुहुन्थ्यो।
छैन। हजुर।
अनि पछि अलि जान्ने एकजना मान्छेले देख्दाखेरि यो लक्षण चाहिँ साँच्चै नै दैवी शक्तिको लक्षण अलि छैन भनेर उहाँले विचार गर्नुभयो।
ए
अनि विचार गर्दा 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 उहाँलाई साँच्चै नै अलि राम्रोसँग चाहिँ प्रयोग गर्न र सोधखोज गर्न खोज्दा अनि उहाँ डराएर अन्तिममा हात जोडेर भन्नुभएछ, मेरो यो पोल नखोलिदिनु, मैले चाहिँ अर्कै प्रेत आत्मालाई जगाएको हुँ, प्रेत आत्माले आएर बोल्छ, मैले कसैको केही बारेमा भनिदिनु पर्यो गर्नु पर्यो भने, अनि नाम चाहिँ देवीको जोडेको हुँ, भगवान्को जोडेको हुँ।
ए हजुर ए
वास्तवमा चाहिँ यति सजिलै अहिले कतिले अब यो सुन्नुभयो भने सायद हामीलाई गाली नै गर्नु होला, तर हामीले त्यो कसैको केही नहोस् बिगार्न चाहँदैन।
हजुर। होइन, सत्य तथ्य कुरा के रहेछ भनेर हो यो, कसैको निन्दा चर्चा भन्दा पनि।
सत्य कुरा। धेरै ठाउँमा कहीँ कहीँ मलाई नै अचम्म लाग्थ्यो अलि सुरु सुरुमा त होइन, ऊ भेटे पनि भगवान् आउने मान्छे, ऊ भेटे नि भगवान् आउने मान्छे, उसमा नि भगवान् आउनुभयो अरे, उसमा नि भगवान् आउनुहुन्छ अरे
अनि सृष्टि चाहिँ किन यस्तो भइरहेको छ त, सबैतिर भगवान आउने भयो त।
भन्दाखेरि चाहिँ मलाई पनि बडा अलि अचम्म लाग्थ्यो। अनि यो एक दुईवटा कुरा अनि एकजना वृन्दावनको महात्माले प्रवचनमा एकदम भन्नुभएको छ, मसँग त्यो भिडियो नि छ खुब राम्रो, उहाँले पनि अति विद्वान महात्माले भन्नुभयो, कोहीले चाहिँ प्रेत आत्मालाई नै नचाहेर आफूले खेलाउन सक्ने भएपछि अनि आफूलाई नै भगवान् घोषित गर्ने, अनि भन्ने ए म तिमीहरूले जे चाहे नि गरिदिन सक्छु, थाहा सबै कुरा तिमीहरूको थाहा पाउँछु भन्दा त नर्मल मान्छेलाई सामान्यलाई त प्रभाव पर्ने भयो नि त हो।
हजुर गर्ने ए सक्छ पर्ने
उहाँले त भनेको हाम्रो सबै थाहा पाइदिनु भयो, गोप्य कुरा पनि थाहा पाइदिनु भयो भनेर अनि उहाँसँग विश्वास गर्छन् मान्छेहरूले। र अन्तिममा चाहिँ समस्या पुरै समाधान भएको हुन्न, ती बिचरा बिरामीहरू जस्ताको तस्तै नै हुने हो।
जस्तै हुन्छन्।
त्यसो हुनाले यसरी कसैले चाहिँ त्यसलाई जीविकोपार्जनको रूपमा चाहिँ तन्त्रविद्यालाई अपनाएर केही त्यस्तै भड्किएका तत्त्वहरूलाई आफ्नो वशीकरण गरेर अनि मानिसहरूको दुःख बिरामी ठिक गर्न भनेर क्षणिक रूपमा चाहिँ उपचारहरू गरे जस्तो गर्दै केही प्रभावकारी कुराहरू भनिदिएर पनि जीविका चलेको पनि कहीँ कहीँ भेटियो यता कता।
जसरी गुरुदेव अब हामीले यति चर्चा गऱ्यौँ नि, कति यो दर्शकहरूलाई धेरै कुरा यसबाट त थाहा भयो, तर अब कोही सामान्य मान्छे आफ्नो काम गरिरहेछ, धेरैको गुनासो छ, युवाहरू पनि कतिलाई मलाई यस्तो किसिमको भित्र नकारात्मक उहरू हुन्छ, म के गर्ने, अब मान्छेलाई त छटपटी भयो त नजिकको कोही जो छ त्यहाँ जान खोज्छन् नि उनीहरूलाई। भनेपछि यसको लागि चाहिँ हजुरले बुझ्नुभयो अनुसार यतिका वर्षको हजुरले साधना गर्नुभयो, के त्यस्तो मान्छेलाई त्यस्तो अवस्था चढेको छ भने चाहिँ एकदम सही उपाय के गर्नुपर्छ गुरुदेव?
सही उपाय चाहिँ जस्तो निष्ठावान व्यक्ति अब त्यस्तै खालको उपचार गरिदिन्छु भनेर गरिदिने खालको निष्ठा सात्विक व्यक्तिको उपायद्वारा चाहिँ हुन्छ, जसले अलिकति शास्त्र पनि जानेको छ है।
शास्त्र हो।
अब शास्त्र चाहिन्न, म नै सिद्ध हुँ भनेर मात्रै जसले प्रस्तुति दिइरहन्छ त्योबाट चाहिँ वास्तवमा नै निर्मूल नहोला जहाँसम्म।
ए
किनभने अब लाखौँमा एक दुई मात्रै होलान् बिरलै कोही भगवतै कृपा भएर ठिक छ, शास्त्र नजाने पनि भगवान्कै कृपा भएको चाहिँ लाखौँमा एक दुई भेटिएला, गोप्यै होलान्।
गोप्य छन् होला तिनीहरू पनि
तर यत्तिकै सजिलै अब म फलानु देवताको शक्ति, फलानु देवताको शक्ति, म यो हुँ, तिम्रो जे छ म गरिदिन्छु भन्दा चाहिँ कदा कदा मान्छेलाई झन् त्यहाँ एउटा चाहिँ उही ग्राहक बनाइरहेको जस्तो जस्तो भेटिएको छ।
एकदम।
मैले पनि, हामी त यो गर्छु पनि भन्दिनँ, म कहाँ आउनु नि भन्दिनँ, म यो झन्झट नदिनु। तर साह्रै अब जस्तै मान्नु हजुर यति नजिक हुनुहुन्छ, हजुरलाई कुनै साह्रै समस्या परेको रहेछ भने दया जाग्छ, आएर सुनाउनु भयो, दया जाग्यो, के गर्ने त, शास्त्रमा यो विधान छ, यो पाठ गरिदिँदा हुन्छ, हामीले शास्त्रको विधानद्वारा ल मैले गरिदिनु पर्दैन, यो गुरु कहाँ फलानु ज्ञानी कहाँ फलानु शास्त्र जानेको व्यक्तिबाट यो पाठ गराउनु, यो स्तोत्र गराउनु, यो मन्त्र भगवानको मन्त्र जप्नु जपाउनु ठिक हुन्छ भनेर हामीले शास्त्रबाट भनिदिएर ठिक भएको नि छ, ठिक भएको छ, नहुने होइन।
ए छ हो विधान बन्नु छ है। ए होइन,
जस्तो भागवतमा नारायण कवच भन्ने पाठ गर्यो भने, गजेन्द्र मोक्ष भन्ने पाठ गर्यो भने, यता चाहिँ वाल्मीकि रामायणको आदित्य हृदय स्तोत्र पाठ गरियो भने, रामरक्षा स्तोत्र गरियो भने, देवी कवच गरियो भने, हनुमान चालिसा गरियो भने, तमाम छन् नि।
नारायण कवच मोक्ष हनुमान चालिसा छन्।
यसलाई राम्रोसँग ठिक तरिकाले शुद्धसँग रहेर गरियो भने ती सब हट्छन्।
जसरी गुरुदेव अब कोहीलाई चाहिँ गुरु पनि भेटेको छैन, कहाँ जाने, अब धेरै जसो युवतीहरूको समस्या छ, अब शरीर रूपमा जान पनि डर लाग्ने हुन्छ एक किसिमको, भनेपछि उहाँहरूले घरै बसेर केही साधना त्यस्तो उपाय छ त गुरुदेव?
राम्रो भगवानको मन्त्र, एउटा दीक्षा मन्त्र गुरुसँग सद्गुरुसँग कोही सज्जन शास्त्रको प्रमाणले ज्ञान दिने सद्गुरुसँग गएर चाहिँ राम्रो भगवानको एउटा मन्त्र, चाहे राधाकृष्ण, सीताराम, लक्ष्मीनारायण, गौरी शङ्कर, कुनै राम्रो मन्त्र लिएर, राम मन्त्र त सबै राम्रै हुन्छन्, यसको मतलब यसरी गुरु दीक्षा लिएर गुरु दीक्षामै निष्ठा भएर जप्छ भने पनि त्यसलाई केहीले छुँदैन, सब हटेर जान्छ।
हजुर एकदम एकदम हुँदैन है। ए
त्यो त्यति धेरै चाहिँ अचम्म मान्नै पर्दैन। यहाँ अघि भनिहाल्यौँ नि हामीले, प्रेत आत्मा भनेको ऊ अशुद्ध आत्मा हो।
पर्दैन
अशुद्ध आत्माले कसलाई दुःख दिन्छ? अशुद्धै व्यक्तिलाई दुःख दिन्छ।
व्यक्तिलाई। ए
जो भगवानको नाम जप्छ त्यो शुद्ध भइहाल्यो, किनकि भगवानको नामै पढेर हामीले शुद्ध हुने मन्त्र उच्चारण गर्छौँ। जस्तो भन्छौँ नि, ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर सूची।
हजुर पवित्र वा
जसले स्मरण गर्छ, स्मरेत पुण्डरीकाक्षम, पुण्डरीकाक्ष भनेको भगवान कमलको जस्तो आँखा हुने कमल नयन भगवानलाई जसले सम्झिन्छ मात्रै त्यो पवित्र हुन्छ। भनेपछि भगवानको नाम जप, भगवानको चिन्तन, भगवानको कीर्तनभन्दा ठुलो केही पनि छैन।
छैन
अरू यो तुरन्तै प्रभाव दिने चमत्कारका मन्त्र सन्त्र बरु भर्खर अचम्म लाग्ला, एकछिनपछि काम गर्दैन त्यसले, पछि गएर उल्टो परिणाममा दुःखदायी होला।
हो गर्दैन।
तर भर्खरै चमत्कार नदेखाए पनि यदि धैर्यसँग शान्तसँग भगवानको विश्वासमा, चिन्तनमा, नाम रूपमा, निष्ठामा रहनेवालाको त्यो सबै कुरा हट्दै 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 जान्छ, त्यस्ता कुराले छुनै सक्दैन।
अब कोही गायत्री दीक्षा लिएका छ नि गुरुदेव, त्यही आफ्नो गायत्री मन्त्र जपेर एउटा हनुमान चालिसा जे आफूलाई मनपर्छ त्यो गर्दा पनि हुन्छ है, त्यो पनि।
त्यो पनि काफी छ। हजुर हजुर, काफी छ त्यसै, हजुर त्यसैमा काफी छ।
ए किनभने धेरैले त गायत्री दीक्षा त लिनुभयो। अनि यसमा गुरुदेव यो चढेको मान्छेहरूलाई खानपिनको कुरा पनि बताइदिनु पर्यो। जसरी कति मान्छेहरूले चाहिँ त्यो हुँदाखेरि पनि अब मांसाहार अरू कुरा पनि सेवन गरिरहनु भएको हुन्छ, त्यो पनि अलिकति गुरुदेवले बताइदिनु।
गरेको गरेको हो। त्यही भने मैले त्यो यदि साँच्चै उहाँमा सात्विक दैवी शक्ति हो भने सायद देवी देवताले त्यस्तो मांसाहार गर्ने छुट दिँदै दिनुहुन्न।
दिँदैन।
मैले पनि आफैले एक दुईजनाको ख्याल गरेर वाच गरिसकेको कुरा हो। भन्न भन्ने ममा फलानु देवताको शक्ति आउँछ, फलानु देवता आएर बोल्नुहुन्छ भन्ने, तर आचरण र खानपिन चाहिँ नसुध्रेको देख्दा ती मान्छेहरूलाई मैले नि विचार गर्दा यहाँ दैवी शक्ति चढेको चाहिँ होइन, देवी देवताको शक्ति प्रवेश भएको होइन, यी अरू नै चिजले उसलाई नै घुमाएको हो।
होइन एकदम
त्यस हुनाले भन्दा पछि प्रमाणित भइसकेको छ। मैले त्यही अब त्यसरी खोल्न चाहन्न, मैले गेस गरेको कुरा ठिक रहेछ भन्ने मै सन्तुष्टि भएँ।
है। ए
त्यहाँ चाहिँ उसमा बिग्रेको वीर चढेको रहेछ, प्रेत चढेको रहेछ, त्यो कुराहरू हामीले देखिसक्यौँ।
ए
त्यसमाले जसले सही आचरण विचरणमा लागेको छैन, किनभने सत्वगुणले युक्त कुरा सिकाउनुहुन्छ देवी देवताले, शास्त्रले होइन, सिकाउने नै त्यही हो।
एकदम एकदम
यदि त्यसमा दैवी शक्ति चढेको हो भने उसको जीवन परिवर्तन हुँदै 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 नै ऊ सात्विक हुँदै जान्छ र उसका सङ्गतमा आउने सबलाई सात्विकै हुने प्रेरणा दिन्छ। अब आफै सात्विक हुन सक्दैन, जे पनि खान्छ, ममा देवी देवताको शक्ति आउँछ, म यो नि गर्न सक्छु, सबै थाहा पाउँछु भन्छ भने शक्ति त शक्ति जसमा नि हुन्छ होइन।
हुन्छ।
शक्ति भन्ने कुरा जस्तै लौकिक जगतमा भन्ने हो भने एउटा शक्ति आयो कुनै समयमा, राजनीतिकै कुरा गरौँ, अहिले सबले खुल्लेआम भन्नु नै हुन्छ, हामीले भन्न के फरक। माओवादी भन्ने शक्ति आएको थियो नि त, अहिले हरायो नि त।
हरायो।
शक्ति त त्यो पनि शक्ति हो। एउटा महात्मामा पनि हुन्छ, एउटा महात्माले पनि आश्रममा 1000 जना 100 जना पालिरहनु भएको छ, अब एउटा व्यापारीले पनि 100 जना पालेको छ, अब एउटै अर्थ त होइन नि त होइन।
हुन्छ पाले भएन नि। हो
तर अब मान्छेको बुझाइ के त भन्दा ठुलो मान्छे भन्ने, ठुलो मान्छे भनिदिन्छ। कसरी ठुलो भन्दा धन सम्पत्तिले मात्रै ठुलो भयो ऊ, तर सत्यता छैन होइन।
त्यही त भएर त नासिन्छ त्यो त।
त्यसमा चाहिँ झुट कपटले पनि ठुलो भइरहेको हुन्छ, षड्यन्त्रबाट ठुलो भइरहेको हुन्छ।
एकदम ठुलो भइरह
त्यसमा त्यो नि शक्ति हो नि त एउटा। उसमा त के छ, धनको बलको, धन बल भने शक्ति, धन बल जनबल एउटा छ भने अर्कोमा तपोबल छ, हो तपोबल।
शक्ति तपोबल, तपको बल।
त्यसमा सत्वगुणीसँग चाहिँ तपोबल हुन्छ, रजोगुणी तमोगुणी छिटै नाश हुने खालकोमा चाहिँ अरू चाहिँ बल हुन्छ, धन बल जनबल होइन आदि हुन्छ। त्यसमाले कुन शक्तिलाई लिने, कुन शक्तिले चाहिँ थाहै सुख दिन्छ, थाहै आनन्द दिन्छ, एउटा फेरि पछि गएर कष्ट आउँदैन, त्यो चाहिँ शक्तिको पछि लाग्ने हो हामी।
आउँदैन
शक्ति त सबै शक्ति, विभिन्न थरीका शक्ति। त्यसमाले अब त्यो तन्त्र मन्त्रको राजसी तामसी शक्तिपट्टि लाग्यौँ भने उयो भनौँ न, अहिले एउटा पार्टीको पछाडि लाग्यो, पछि गएर पार्टीले लात हान्यो भने जस्तै त्यस्तै अवस्था पुग्छ।
भन्ने त्यस्तै भइरहेछ।
त्यस हुनाले होइन, थाहै आनन्द सुख र अब आउने दुःख आफै हटेर जाने विधि भनेको शास्त्र प्रमाणले सत्वगुणको सद्ज्ञानीको सद आचरणमा लाग्ने पद्धतिबाट लाग्दा नै हामी चाहिँ थाहै आनन्द सुखमा पुग्दछौँ।
जसरी अब गुरुदेव अब शास्त्र प्रमाणकै कुरा गर्दा यहाँ हामी नेपाली भनौँ न, हामीहरू पनि किन एउटा एक किसिमको अहिलेको यो युट्युबको जमाना छ, फेरि धेरै विज्ञहरूबाट पनि के आइरहेको छ भने जुन यो अब हजुर यो तन्त्रमन्त्रको कुरा गर्नु, जुन बलि दिएपछि चाहिँ त्यो हुने एक किसिमको प्रसादको रूपमा ग्रहण गरेर अनि त्यो बलिलाई नै गरेर एक किसिमको कति वैदिक ऊहरू प्रवचन गर्ने गुरुदेवहरूले पनि त्यो कुरालाई प्रश्रय दिइरहनु भएको छ। भनेपछि यो जुन रूपमा अहिले हजुरले सहज कुरा गर्नु नि, सात्विक कुरा गर्नुभयो नि, भनेपछि यसले मात्रै हामीलाई परम सुख यो नै हो शास्त्रको मेन सार भनेको।
एकदम एकदम। जस्तो बलिको कुराहरू प्रमाण ल्याउनु होला शास्त्रमा, अब कोट्याइहाल्नुभयो, थोरै भनिदिउँ।
हजुर हजुर
बलि शब्दको अर्थ नै मैले पनि पुस्तकमा लेखेको छु, समाधान भन्ने पुस्तकमा। तमाम शास्त्र ल्याएर जुटाएर त्यहाँ शास्त्रार्थ गर्ने हो भने मीमांसा दर्शनलाई हेर्नु पर्यो होइन, अरू सबै पुराणहरू खोलेर राम्रोसँग हेर्ने हो भने प्रमाणमा अन्तिममा निचोडमा के आउँछ भने बलि शब्दको अर्थ समर्पण हो होइन।
समर्पण हो,
जस्तै म चाहिँ कसैमा समर्पित हुनु मात्रैलाई बलि भन्दा पुग्छ, त्यहाँ चाहिँ हत्या हिंसा भनेको होइन।
छैन, ए
बलिदान भनेको के, देशको लागि समर्पित।
समर्पित
पहिले सुरु त मान्छे आफै समर्पित हुन्छ नि त भगवानको लागि, त्यो समर्पितलाई भनेको बलि हो।
भगवानको लागि
त्यस हुनाले हिंसा गरेर पशु आदिलाई लगेर छेदभेद गरेर चढाउनु बलि भनेको हुँदै होइन कुनै पनि हालतमा।
हुँदैन
त्यसमा कुनै पनि कसैलाई शङ्का छ भने शास्त्र प्रमाण हामीसँग छ प्रशस्त।
छ।
त्यस हुनाले वेदले भन्छ मा हिंस्यात् सर्वा भूतानि। अब भागवतको एकादश स्कन्धमा गएर भनियो, के भनेको त भन्दा यद घ्राण भक्षो विहित सुरायास तथा पशु आलभनम न हिंसा। पशुलाई स्पर्श मात्रै गर्नु भनेको हिंसा गर्नु भनेको होइन।
ए स्पर्श
जस्तै गोमेध अश्वमेध आदि यज्ञको फेरि विधान सत्ययुगको विधान हो, अहिलेको सत्यत्रेताको कुरा अहिले कलीमा त्यसको आदेश छैन, आज्ञा छैन।
होइन, छैन।
कलीमा अश्वमेध यज्ञ गर्न सक्दैन, किनकि गर्ग संहितामा वर्णन छ अश्वमेध यज्ञ गर्न कति खर्च लाग्छ भन्दा यो पुरै धरतीको राज्य आफ्नो हुनुपर्छ, त्यति खर्च लाग्छ अश्वमेध यज्ञ गर्न।
पुरै धरतीको
त्यो एक छत्र राजा सम्राट राजा बन्न सक्छ र त्यो सम्पत्ति सबै आफ्नो हातमा हुन सक्छ भने त्यो बल्ल अश्वमेध यज्ञ गर्न सक्ने अधिकारी हुन्छ। त्यो कुरा अहिले सम्भव छैन।
छैन।
त्यस हुनाले त्यहाँ फेरि स्पष्ट वर्णन के छ भन्दा कस्तो समर्थवानले भन्दा अश्वलाई बलि दिँदाखेरि अश्वको शरीर कपुर बन्यो।
अश्वलाई
घोडालाई बलि दिए पनि त्यो शरीर तुरुन्तै दिव्य बनाउन सक्ने मन्त्र क्षमता कोसँग छ, त्यसले मात्रै अश्वमेध यज्ञ गर्ने आचार्य त ग्रहण गर्नुपर्छ। त्यहाँ त गर्ग संहितामा त जब अश्वमेध यज्ञ भयो त्यहाँ आउँछ भगवान् कृष्णको पालामा अश्वमेध यज्ञ भएको विधान। त्यति बेला चाहिँ यस्तो अभिमन्त्रित गरियो कि त्यो घोडा स्वतै घोडाको शरीरलाई बलि गर्दा उडेर सिधै सूर्यलोकमा गएको सबले देखे भन्ने छ, प्रमाण छ।
ए अँ
ऊ तुरन्तै मुक्त हुन सक्यो। त्यस्तो क्षमता भएकाले मात्रै त्यो यज्ञ गर्ने अधिकार पाउँछ। अनि शरीर तुरन्तै के भयो त भन्दा सेतो कपुर भयो, अनि स्वाहा गर्दा भएर बास्ना आउने भयो। यस्तो हाड छाला रगत मासुवाला शरीर चाहिँ परिवर्तन भयो, दिव्य भयो, तुरन्तै मुक्त भयो। ती विधान धेरै माथिका, अहिले कलिकालमा त्यो सामर्थ्यवाला कोही पनि छैन। कुनै पशुलाई बलि दियोस्, त्यसको शरीरलाई तुरन्तै कपुर बनाउन सकोस्, अनि बल्ल त्यो चाहिँ बलि मतलब त्यसरी पशु बलि गर्न यज्ञको नाममा गर्न योग्य होला, नभए हुँदैन।
भनेपछि आफ्नो जीवन सुखी पार्ने हो भने चाहिँ जसरी गुरुदेवले भन्नुभयो जस्तो आफ्नो सात्विक साधना एउटा भगवान्प्रति समर्पित भाव राखेर जाँदाखेरि नै आफ्नो जीवन सहज सरल हुने भयो होइन गुरुदेव?
सहज हुन्छ, एकदम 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 हजुर। अब जस्तै यही कुरा अझै टुङ्ग्याउन मन लाग्यो मलाई पशु बलिको कुरामा।
हजुर।
एउटा त त्यस्तो शक्ति भएकाले हो, यदि भगवानको देवी देवताको नाममा कसैले तर्क दिनुहुन्छ नि, आजभोलि म पनि सुन्छु, के भन्छ त, कुनै पशुलाई हिंसा गर्दा त्यो मुक्ति हुन्छ, देवी देवताको नाममा बलि दिँदा मुक्ति हुन्छ, त्यसमा यो गर्नुपर्छ भनेर चाहिँ शास्त्रीय तर्क पनि कतिले राख्नुभएको सुन्छु मैले।
अहिले एकदमै आइरहेछ, दिइरहनु भएको छ।
त कलीमा को छ त अगाडि कोही खडा भएर देखाओस् ल, एउटा खसीलाई बलि गर्दा त्यो खसीको शरीर चाहिँ तुरुन्तै अब खसीको शरीरबाट परिवर्तन भएर कपुर बनेको देखाओस्, अनि बल्ल त्यो व्यक्ति चाहिँ पशुको नाममा बलि दिएर हामीले पशुलाई मुक्त गर्दैछौँ भन्न योग्य हुन्छ, नत्र हुँदैन।
हुँदैन।
त्यस्तो प्रमाण शास्त्रको चाहियो, त्यो प्रत्यक्ष घटनामा हुन पर्यो, होइन भने चाहिँ त्यसको अपराध नै लाग्छ, त्यसलाई अपराध लाग्छ, पशुको बलि गरेको अपराध लाग्छ होइन भने।
अपराधै लाग्छ, अपराधै लाग्छ।
किनभने हामी सृष्टिकर्ता होइन, त्यसमाले विनाश गर्ने अधिकार छैन हामीमा, सृष्टिकर्तालाई मात्रै छ त्यो अधिकार, होइन।
छैन छैन, एकदमै छ। सही।
अब हामीले चाहिँ मुक्तिको लागि त्यो पनि मुक्ति हुन्छ भनेर देवी देवताको नाममा गरेको भन्न स्वयं देवी देवताले चाहनुभएको छ कि छैन, कि देवी देवताले आएर कानमा भन्नुभएको छ कसैलाई प्रश्न रूपमा मलाई जिब्रोको मलाई खसी दे म खुसी हुन्छु भनेर कसैलाई भन्नुभएको छ भने अब त्यो आफ्नो व्यक्तिगत कुरा होला।
जिब्रोको स्वादको लागि पनि अहिले धेरै
यदि मुक्तिकै मार्गमा लाग्ने हो भने यो चाहिँ शास्त्रको नाम भजाएर, देवी देवताको नाम भजाएर कसैले यस्तो गर्छ भने ऊ आफै नरक पर्ने काम गरिरहेछ, त्यस्तोबाट प्रेरित नहुनु भनेर हामी सबैलाई आग्रह गर्न सक्छौँ, गर्न चाहन्छौँ। र वास्तवमा भगवान प्राप्तिको मार्ग भनेको हिंसा आदिदेखि विपरीत हो। त्यस हुनाले हामीले सात्विक आराधना नगरीसम्म महाभारतमा प्रमाण छ, जब चाहिँ सात्विकता हामीमा आउँछ अनि बल्ल मोक्षको अधिकारी हुन्छौँ रे।
एकदम
रजोगुण तमोगुणबाट पनि सात्विकता नआइकन मोक्षको अधिकारी भइँदैन भनेको छ।
भइँदैन।
त्यस हुनाले सत्वगुणले गर्ने आराधनामा हिंसा, बलि, निन्दा, चर्चा आदिको कुरा त्याज्य छ।
अब कति ठाउँमा त गुरुदेव अब यो दुधको परिकार पनि खाँदा रहन्छन् नि कति, त्यो जुन अब माछा मासु त परे जाओस्, दही दुध पनि नखाने त्यस्तो किसिमको पनि मान्छे मैले युवा पनि भेटेँ।
त्यहाँसम्म हो, त्यहाँसम्म हुनुहुन्छ। त्यो पनि त्यो आफ्नो विचार हो, त्यो त शास्त्रबाट निषेध छैन।
छैन। ए
जस्तो अब गाईले पनि थुनको भार बोक्न गाह्रो भइरहेको छ भने त्यो दोही दिँदाखेरि ऊ खुसी हुन्छन्, सन्तुष्टि हुन्छन्, सुखी हुन्छन्।
दही दुध, किनभने अहिले त मिसिनले दुध दुने रगत पनि आउने किसिमको जुन रूपमा अहिले दुर्दशा देखिएको छ नि त।
हो, त्यो देखेर उहाँले छोड्नु भएको त राम्रो हो, त्यो विषयलाई त राम्रै भयो, त्यसमा केही फरक परेन।
हजुर हो, राम्रै हो,
तर जस्तै खानै हुँदैन भन्ने चाहिँ छैन, शास्त्रमा खान हुँदैन भन्ने चाहिँ छैन, त्यस्तो बुझेर खानु पर्यो।
छैन। ए
कुनै पनि कुरा जस्तै मान्नु न, घरमै बनाउने कुरामा पनि त किरा फट्याङ्ग्रा पर्छ है भनेर त होस गर्नु पर्यो नि त, होइन।
पर्यो, पर्छ मजाले।
त्यस्तै गरी कुनै कुरा ग्रहण गर्न त विचार गरेको राम्रो हो।
हो सही
त्यो त अब त्यसलाई कष्ट भएर आएको हो कि होइन, सजिलै बिचरा गाईलाई चाहिँ अब त्यो बोक्दा बोक्दा भारी भएको थियो, दोही दिँदाखेरि हल्का भयो, त्यो उनलाई नै हल्का भयो।
गरेर राम्रो हो, भएको भएको
शास्त्रले पनि त्यो पञ्चामृत बनाउन विधानै छ, किनकि गाईको दही दुध घिउ महले पञ्चामृत बन्छ, अनि खुसी भएर दिन।
विधान नै छ एकदम एकदम दिन।
जस्तो गाईको वर्णन कति ठाउँमा कस्तो आउँछ भने कोही कोही गाई खुसी भयो भने कतिसम्म दुनै नपरिकन दुध छोड्ने हुन्छन्, अनि त्यहाँ किन पाप लाग्छ र?
ए पाप लाग्दैन,
पाप लाग्दैन नि, उनले त चाहन्छन् यो त मेरो सेवक हो, भक्त हो, यसलाई दिउँ भन्ने चाहन्छन्, प्रेमले दिन्छन्।
दिउँ, प्रेम भाव जाग्यो होइन। सही।
त्यही भएर हाम्रो शास्त्रले त कतिसम्म नियम तोकिदिएको छ भने बाछो मरेको गाईको चाहिँ दुध देवकार्य पितृकार्यमा नचढाउनुसम्म भन्यो। किन भनेको त्यो भन्दा बाछो मरेको दुखी भइन् बिचरा, त्यो दुखी भई भइकन रोइरहेकी गाईको चाहिँ दोहेर ल्याएर देवी देवताको पूजामा चल्दैन भनेको।
ए बाँच हजुर अँ भएन अँ ए
तर खुसी भएर दिन्छन् कहिले, बाछो सँगसँगै हामीले दुन्छौँ नि, बाछो लगाएर उसलाई नि पुग्ने गरी उसको भाग नमारिकन, त्यही भएर दुन्छौँ भने त्यहाँ त बाछाले के आमाले के सम्झिन्छन् त, बाछो समान हामीलाई सम्झिन्छन् सेवकलाई, होइन?
खेलेर
यो पनि मलाई सेवा गर्ने मेरै छोराछोरी सम्झेर दिन्छन्।
दिन्छ पवित्र सही।
त्यो दुध ल्याउँदा त हाम्रो बुद्धि पवित्रै हुन्छ। किनभने बुद्धको जीवनीमा आउँछ, सुजाता नाम गरेकी कन्याले 500 गाईलाई दोहेर घटाउँदै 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 बनाएको खिर खाएपछि बुद्धमा बुद्धत्व आयो भन्ने कुरा छ हैन।
एकदम छ।
हाम्रा ऋषिमुनिहरू गाईको दुध मात्रै पिएर बस्ने पयाहारी हुनुहुन्छ कति कति सन्तहरू, त्यो पनि भर्खर दुधा दुधै नतताईको काँचो दुध मात्रै पिएर जीवन अनेक साधनाका सामर्थ्यहरू आयो। त्यसैले गाईले खुसी भएर दिन्छन्, प्रसन्नले दिन्छन्, त्यसमा दोष छैन। कसैले त्यसरी बुझेर अब जबरजस्ती दोको दुध नखाउँ भन्नुहुन्छ भने त्यो ठिकै छ, केही फरक परेन।
भन्ने ठिकै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।